नमस्कार, म जेबी राई, किरांत राई यायोख्खाको र आजबाट नेपालबाट 5जना कलाकारहरू आइसक्नु भएको छ र यो आउने अक्टोबर 2 तारिक हुन गइरहेको कार्यक्रमको लागि र एकजना बहिनी आउनु बाँकी छिन्, उनी पनि 1 तारिक यहाँ 2 बजे सम्भवतः आइपुग्ने छिन्। प्रकृति गिरी नेपालको कलाकारहरू चाहिँ आज आइसक्नु भएको छ र दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका साथीहरू लगायत उपस्थित दिदीभाइ दाजुबहिनीहरू सबैमा हामी कार्यक्रमको सफलताको लागि आग्रह गर्दछु। त्यसैले ढिलै भए पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमीको शुभकामना दिँदै बिदा चाहन्छु।
हे मन मिले पिरती लाउला नि, पिरती लाउला नि, सँगै नाचौँ सँगसँगै गाउला नि, मनको धोको फेर्न आउनु है। अरू काम छोडेरै भए नि यो कार्यक्रम हेर्न आउनु है। नमस्ते, म लोकदोहोरी गायिका सिर्जना बिराई थापा। किरांत राई यायोख्खा कोरियाको प्रस्तुति एलम्बर सङ्गीत सौगात कार्यक्रम यही 2 गते अक्टोबर 2 गते हुन गइरहेको छ। यहाँहरूले हेर्न नभुल्नुहोला। यदि यो कार्यक्रम छुटाउनुभयो भने जिन्दगीको एउटा महत्त्वपूर्ण क्षण गुम्नेछ अथवा यहाँहरूलाई जिन्दगीभरि पछुतो पर्न सक्नेछ।
टाढा भए के भो मायालु, सम्झना आलै छ, यतिले पनि भएन भने चिठी लेखौला, यतिले पनि भएन भने चिठी लेखौला। नमस्कार, म कुबेर राई। यलम्बर साङ्गीतिक सौगातको कार्यक्रमको लागि म त आइसकेँ। आशा छ यहाँ पनि आउनुहुनेछ र हाम्रो साङ्गीतिक कार्यक्रमलाई थप ऊर्जा दिनुहुनेछ, यही अपेक्षा गर्दछु। धन्यवाद।
अहिले जस्तो लाग्छ तिमीलाई देखेको, अहिले जस्तो लाग्छ तिमीलाई देखेको, अहिले जस्तो लाग्छ तिमीलाई भेटेको। मारुनीको तालैमा हाँसी हाँसी जालैमा अहिले जस्तो लाग्छ नाचेको। नमस्ते, म नव कलाकार सरिता लिम्बू। यस किरांत राई यायोख्खा यलम्बर सौगातमा म पनि आएको छु। तपाईँहरू पनि हेर्न आउनुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम हो रजिता गुरुङ र म आज कोरियामा आफ्नो प्रतिभा देखाउन आएकी छु। आशा छ तपाईँहरू यलम्बर सौगातमा आएर मेरो प्रतिभा हेरिदिनुहुनेछ। धन्यवाद।
नमस्कार, म समीर राई, किरांत राई यायोख्खाद्वारा आयोजित एलेम्बर सौगात कार्यक्रममा हामी नेपालबाट थुप्रै कलाकारहरू कोरिया आइसकेका छौँ। आशा छ र यहाँहरूले थाहा पाइसक्नु भएको छ, यही अक्टोबर 2 तारिकको दिन हाम्रो कार्यक्रम हुन गइरहेको छ। तपाईँहरू धेरैलाई थाहा पाइसक्नु भएको छ। त्यसैले आउनुहोस्, एकैछिन भए पनि हामी तपाईँहरूसँग नेपालको बारेमा थोरै भए पनि गफगाफ गरौँला अथवा आफ्नो यहाँहरूकोसँग सुख दुःख बाँड्ने कोसिस गर्नेछौँ। त्यसैले उक्त कार्यक्रम हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।